पद्मासने स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। मोबाइलमा फोन गरेर पनि आफ्नो समय, जन्म साल, महिना, गते, समय टिपाएर विगत, वर्तमान, भविष्य यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ, समय पद्धतिको बारेमा। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र छन्। हामी तीनवटा समयसँग घुमफिर गरिरहेका छौँ यो जीवन पद्धतिमा। वर्तमान, भूत र भविष्य, यो तीनवटा समय हुन्छ। जुन हामीले भूतकालमा गरिसकेका कुराहरू, गुमाइसकेका कुराहरू, भइसकेका कुराहरू भइसके। अब हामीले अहिले गरिरहेका कर्महरू र आउने दिनहरू के कस्तो हुन्छन्, सफल हुन सकिन्छ सकिँदैन। मान्छेले भविष्यकै लागि कर्म गर्छ। वर्तमानमा जे कर्म गर्छ त्यो भविष्यकै लागि गर्छ, भविष्यमा राम्रै हुनको लागि गर्छ। यस्तै राम्रै हुनको लागि गर्दा गर्दै पनि अवरोध गर्छ, किन गर्छ भन्ने कुरा हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका सन्ततिहरू जन्मिन्छन्। सन्ततिहरू जन्मेपछि विभिन्न योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै आज 2082 सालको अन्तिम दिन हो। हामी अब भोलिदेखि 2083 सालमा प्रवेश गर्दैछौँ। 2083 साल वैशाख 1 गते सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा जान्छ। सूर्य ग्रह मेष राशिमा गइसकेपछि सूर्य उच्चको मानिन्छ। सूर्य उच्चको मानिएपछि सूर्यले शुभ फल दिन्छ भनिएको छ। जस्तो मेष राशिमा सूर्य बस्यो भने मेष राशिका व्यक्तिहरूलाई पनि शुभ फल दिन्छ, त्यति हानि नोक्सानी गराउँदैन। अब तपाईहरूको चिनाको कुण्डलीमा मेष राशि भएका व्यक्तिलाई नराम्रो ग्रह चलेको रहेछ भनेपछि मात्रै अशुभ फल हुन्छ, एउटा कुरा। अर्को कुरो, मेष राशि भएका व्यक्तिको सूर्य चाहिँ अब कहाँ गएर बसेको छ, कसरी बसेको छ र कहिले जन्मिनु भएको त्यो पनि हुन्छ। कार्तिकको महिना जन्मिनु भयो कि जेठको महिना जन्मिनु भयो कि माघको महिना जन्मिनु भयो कि फागुनको महिना जन्मिनु भयो कि सूर्य ग्रह तपाईँको शनिको घरमा बस्यो कि सूर्य सप्तमी स्थानमा 7 लेखेर जहाँ बसे पनि निचो बस्यो कि चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको छ कि अब तपाईँहरूले नराम्रो भोग फल प्राप्त हुन्छ कि त्यसको लागि तपाईँले आफ्नो चिना नै विश्लेषण गराउनु पर्छ भनेको छ। यस्तै हाम्रो सङ्क्रान्ति हुन्छ। नयाँ वर्षमा हामी सङ्क्रान्ति मनाउँछौँ, नयाँ वर्ष मनाउँछौँ, तर सङ्क्रान्ति कसको कहाँ परेको छ भन्ने कुरो पनि हुन्छ।
कसैको शिरखे भुलावो भन्छ शिरमा, कोहीको मुखमा भन्छ, कोहीको हृदयमा छातीमा भन्छ, कोहीको बायाँ पादी यो देउरे दाहिने खुट्टामा पर्छ भनेको छ, कसैको घुँडामा पनि पर्छ सङ्क्रान्ति। अब कहाँ परेको सङ्क्रान्तिले कसलाई कस्तो फल प्राप्त गराइदिन्छ भनेको छ। शिरमा परेको सङ्क्रान्तिले शुभ फल दिन्छ, फलानु फलानु नक्षत्रको शिरमा परेको छ भनेको हुन्छ। यस्तै फलानु फलानु नक्षत्रको मुखमा परेको हुन्छ भनेको हुन्छ सङ्क्रान्ति, र फलानु फलानु नक्षत्रको हृदयमा छातीमा परेको हुन्छ भनेको छ, र फलानु फलानु नक्षत्रमा जन्म भएको मान्छेको सङ्क्रान्ति दायाँ बायाँ खुट्टामा परेको छ भनेको छ। यसरी कुन नक्षत्रमा तपाईको जन्म भयो र सङ्क्रान्ति कहाँ परेको छ भनेको छ। अब यो सङ्क्रान्ति परेको छ तपाईको र सङ्क्रान्ति शिरमा पर्यो, मुखमा पर्यो, छातीमा पर्यो, हृदयमा भने राम्रो हुन्छ। खुट्टामा पर्यो भने के हुन्छ? दौडधुप हुन्छ, दुःख हुन्छ भनेको छ। अब जहाँ परे पनि के गरिन्छ त? सङ्क्रान्तिको दिन गाईको गोबरमा कोइलाहरू राखेर मह, गाईको घिउ र धूपले सङ्क्रान्ति पनि मनाइन्छ, धूप हालेर भनेको छ। यसरी हाम्रो किंवदन्ती भनाइ अनुसार त के छ भन्दाखेरि नयाँ वर्षमा मिठो खाएपछि सधैँभरि मिठो खान पाइन्छ, नयाँ वर्षमा राम्रो काम भयो भने सधैँभरि राम्रो काम हुन्छ, नयाँ वर्षमा राम्रा मित्रहरूसँग राम्रो जम्का भेटघाट भयो भनेपछि सधैँभरि राम्रो हुन्छ भन्ने सिद्धान्त पनि छ। त्यो सबैलाई हुन पनि सक्छ, त्यो सबैलाई नहुन पनि सक्छ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा नयाँ वर्षको पहिलो दिन 1 गते मिठो खाँदैमा सधैँभरि मिठो खान पाइन्छ भन्ने कुरा होइन। ती त ग्रहका फलहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी चिनाका कुण्डली हुन्छन्, यी 9वटा ग्रह 12वटा राशि छन्, 27वटा नक्षत्रमा तपाईँ जन्म भएको हुनुहुन्छ भनेपछि तपाईँको आफ्नो सङ्क्रान्ति कहाँ परेको छ भन्ने कुरा हुन्छ। हाम्रो चाहिँ टिकटकमा उता युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तपाईँ अश्विनी, भरणी, कृतिका, रोहिणीदेखि 26 27वटा नक्षत्रमा जन्मिनु भयो भने तपाईँको सङ्क्रान्ति फलानु ठाउँमा परेको छ भनेको छ र त्यसको फल पनि के हुन्छ त्यहाँ लेखिएको पनि छ, उल्लेख गरिएको पनि छ। यस्तै यिनी नक्षत्रहरू छन्, यी नक्षत्रको जानकारी लिनुपर्ने कारण पनि त्यही, सङ्क्रान्ति कहाँ परेको छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हो?
मेरै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नुहोस्।
2062 साल
हजुर
वैशाख
हजुर
16 गते
हजुर, समय,
बेलुका 9:41 बेलुका,
जन्म जिल्ला?
खोटाङ जिल्ला।
2062 साल 1 महिना 16 गते 9:41, जन्म जिल्ला खोटाङ हो।
हजुर गुरु।
के बारको जन्म? यहाँ त शुक्रबारको जन्म, धनु राशि आउँछ त।
हजुर, शुक्रबारको जन्म, धनु राशि हो।
तपाईँको सरकारी जागिर हुन्छ, सरकारी जागिर खाँदा राम्रो हुन्छ भनेको छ। तपाईँलाई त जागिर दिइरहेछ, टेक्निकल केही पढ्ने, सरकारी जागिर खाने हो। अहिले त तपाईँ घर हुनुहुन्न त, तपाईँलाई नराम्रो गरेर चलेको छ। कहाँ हुनुहुन्छ?
म अहिले यता काठमाडौँतिर छु गुरु।
काठमाडौँतिर हुनुहुन्छ कि विदेश जान खोज्नु भएको?
छैन गुरु, विदेश होइन, त्यो जागिरकै त्यसमा छु।
जागिर हुन्छ, तपाईँले जागिर खानुहोस्, जागिर दिइरहेछ, जागिर खानुपर्छ, ट्याक्क लाएर जागिर हुन्छ भनेको छ। केमा लोकसेवा तयारी गर्दै हुनुहुन्छ कि केमा दिँदै हुनुहुन्छ?
ऊ तपाईँले योभन्दा 2 वर्ष अघि भन्नुभएको थियो, अनि त्यही अनुसार पढेको गुरु, ठ्याक्कै अहिले नाम पनि निस्किसक्यो।
त्यही त के भन्नुभयो अरे, हेराउनु भएको थियो 2 वर्ष अगाडि, जागिर खानुभयो?
हजुर, 2 वर्ष अगाडि तपाईँसँग 3-4 खेपभन्दा बढी हेराइसकेको छु गुरु।
ल ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 1 महिना 16 गते शुक्रबारको जन्म, पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नु होला।
अब 3 वर्ष अगाडि हेराइसक्नु भएछ, 4-5 चोटि हेराइसकेपछि त सबै कुरा जानकारी होला नि त। अथवा आज हेराए पनि त्यही हो, 10 वर्षपछि हेराए पनि युट्युबमा जान्छ। अनि कसैको साथीको, अरूको, आफ्नो माता पिता, दाई भाइ, दिदीबहिनीको हेराउन्। लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा चन्द्रमा छ। धनस्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, अथवा धन सम्पत्ति दिन्छ भनेको छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह भएन भने केन्द्रिक योग छ, केन्द्रिक योगले दरिद्र बनाउँछ अथवा धन सम्पत्ति टेक्न दिँदैन भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा मङ्गल छ। चौथो स्थानको मङ्गलले पुलिस, सेना, आर्मीतिरको जागिर दिन्छ भनेको छ। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थान बुधले कमर्स पढ्नुपर्छ। पञ्चम स्थानको राहुले आर्ट विषयमा अध्ययन गर्नुपर्छ। राहु र बुध जडयोग छ, जडयोगले पढाइमा डिस्टर्ब गर्छ भनेको छ। पञ्चम स्थानको राहु घेरावस्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थानको राहु घेरावस्थान केतुले यस्तै केटीसँग विवाह भने सन्तान हुन पनि गाह्रो हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, सरकारी जागिर हुन्छ भनेको छ। छैटौँ स्थानको उच्चको सूर्यले अचानक धन प्राप्ति पनि गराइदिन्छ भनेको छ। बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा उच्चको भयो भने हर्ष नाम गरेको राजयोग हुन्छ, अचानक धन पनि प्राप्त हुन्छ भनेको छ। कुनै समयमा जागिर खाइयो भने, जागिरबाट विदेश गइयो भने धन कमाइ हुन्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु पूर्ण आयु हुन्छ भनेको छ। नौ स्थानमा कुनै ग्रह छैन, दशौँमा छैन। 11 स्थानमा बृहस्पति छ। 11 स्थानको बृहस्पतिले अथाह धन दिन्छ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ, हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाको कुण्डली भाग्यको मालिक धनस्थानमा बसेको छ, बडो भाग्यमानी मान्छे हो र यी ग्रहका शान्ति गर्नुहोला। अब तपाईँले 18 वर्षदेखि 21 वर्षसम्म सरकारी जागिर खानु, डिपेन्डेन्ट भिसामा विदेश जानु राम्रो ग्रह हो। 18 वर्षदेखि 21 वर्ष। अहिले मङ्गल ग्रह सुरु हुँदैछ। अब तपाईँ 62ले 82 20 वर्षको भएर 21 वर्षमा लाग्नुहुन्छ 2083 साल 1 महिना 16 गतेदेखि। 2083 साल 1 महिना 16 गतेपछि तपाईँलाई मङ्गल ग्रह चल्न सुरु हुन्छ। अहिले बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रहले सरकारी जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिहा गरियो भने पुत्रै प्राप्त हुनु भनेको छ। अहिले बृहस्पति ग्रह चलेको छ, 21 वर्षमा राम्रो। अब तपाईँको 21 वर्षदेखि उता अलिकति नराम्रो ग्रह चल्छ। 21 वर्षमा बृहस्पति ग्रहले धनधान्य, बहुरत्न लाभ, स्वर्ण लाभ भन्छ। महँगो बाइक गाडी किन्नु, जागिर खानु, बिहा गर्नु, सन्तान। अब विवाह गर्नुभएको छैन भने 21 वर्षदेखि 25 वर्षमा नराम्रो ग्रह चल्छ। 25-26मा बिहा गरेपछि सरकारी जागिर भएकी केटी पनि प्राप्त हुन सक्छ भनिएको छ। अब बिहे गर्ने हो भने अब कसैसँग रिलेसनमा छ भने त वैशाख 1 महिना 16 गतेभित्र बिहा गर्दा राम्रो। 1 महिना 16 गतेसम्म बृहस्पति ग्रह चलेको छ, त्यसपछि राम्ररी मङ्गल ग्रह चल्छ। मङ्गल ग्रहले धेरै दुःख कष्ट पनि दिन सक्छ, चोटपटक दुर्घटना, जागिरमा सरुवा समस्या पनि बनाइदिन सक्छ भनिएको छ। यसै अनुसार हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छ, तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेका छन्। हामीले तपाईँको चिनाको कुण्डलीमा जागिर खाने कुण्डली हो, जागिर खानुहोस्। विदेश जाने कुण्डली छ, विदेश जानुहोस्। व्यापार गर्ने कुण्डली हो, व्यापार गर्नुहोस्। तपाईँलाई यस्तो योग छ, यो योगले तपाईँलाई यो बनाउँछ भनेर। अब मान्छे कसैको जागिर चिनाको कुण्डलीमा छैन, दुई तिनवटा विषयमा डिग्री गरिरहेको छ, लोकसेवा दिएको छ नामै निक्ले छैन, लोकसेवा दिएको छ नामै निक्ले छैन। अब कसैको विदेशको यात्रा भयङ्कर अवरोध छ, भिसा रिजेक्ट भएको भएछ, मेरो किन भिसा आएन भन्ने कुरो उसले थाहा पाउँदैन। उसले मेरो विदेशको यात्रा नै छैन कि भन्ने कुरो ऊ बुझ्दैन, किनकि उसलाई त बुझ्ने ग्रह नै छैन, कहाँबाट बुझ्न आउँछ। यस्तै कोही मान्छे डाक्टर छ, आफ्नै छोराछोरी छैनन्, अरू उपचार गर्न गएपछि हुन्छन् छोराछोरी, उपचार गरिरहनुहोस् भन्छ। त्यसो भएको कारणले के हुन्छ भने यी विभिन्न योगहरू हुन्छ। जो मान्छे आफै नै अशक्त छ, आफै नै स्वास्थ्यमा समस्या छ। अरूलाई तन्त्र मन्त्र यन्त्र गर्न गयो भने चाहिँ तपाईँको तन्त्र मन्त्र यन्त्र सब ठिक हुन्छ भनिन्छ, त्यो होइन। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले तन्त्र मन्त्रमा कति विश्वास गर्ने, ज्योतिषी शास्त्रमा कति विश्वास गर्ने, आफ्नो कर्ममा कति विश्वास गर्ने, कति परिश्रम गर्ने, कति मिहिनेत गर्ने र हामीलाई समयले के दिन्छ, हाम्रो समय कस्तो छ त्यसलाई पनि ख्याल गर्नुपर्छ। मेरो समय कस्तो चल्दैछ त त्यसलाई पनि विचार गर्नुपर्यो र मलाई के दिएको छ त त्यो पनि विचार गर्नु हो। त्यसो भएर हाम्रो यो जीवन भनेको पृथ्वीमा कस्तो भने लगाइएका बोट बिरुवा जस्तै। जब बोट बिरुवा लगाइयो भने कुनै बोट बिरुवालाई मल जल पऱ्यो, राम्रो माटो भेटायो भनेपछि के हुन्छ? फल्छ, फुल्छ। र कुनै बोट बिरुवा त राम्रै थियो तर पगार ढुङ्गामा पर्यो, फलेन, भएन। अब कुनै बोट बिरुवा आफै उम्रियो, आफै फलेको हुन्छ, फलेको हुन्छ, कसैले मलजल पनि गरेको हुँदैन। त्यस्तै हाम्रो जीवन त्यस्तै हो। कसैले ग्रह शान्ति स्वस्ति नगरे पनि उसको भाग्य र कर्मले अथा राम्रो भएको हुन्छ। कसैका भाग्यले के गर्छ? दुर्भाग्यमा परिणत गराउँछ। त्यसो भएर जीवन पद्धति भनेको बहुत गाह्रो छ। त्यसो भएर हामीले भन्छौँ समय हो, समयले जहिले पनि साटो फेर्छ। तपाईँहरूलाई समय पद्धतिमा सधैँभरि एकनासो समय कुनै पनि व्यक्तिलाई हुँदैन। तपाईँहरूको जीवन भनेको त बदली भइरहन्छ। जस्तो एउटा चैत वैशाखको महिना रुखले पनि फल्नुपर्छ, फुल्नुपर्छ, झर्नुपर्छ, पालुवा पलाउनुपर्छ भन्ने कुरो थाहा पाउँछ, उसको पनि समय आयो भने। हो, त्यस्तै मान्छेको जीवनमा पनि राम्रो र नराम्रो समय आउँछ। त्यो नराम्रो समय आयो भने के हुन्छ, राम्रो समय आयो भने के हुन्छ बुझ्ने। त्यसो भएर भगवान त भन्नुहुन्छ भाग्यको ढोका सबै सबैलाई खुल्दैन कि। त्यसो भएको कारणले के हुन्छ भने जसको भाग्यमा छ आउँछ र भाग्य बुझेन आएर पनि जान सक्छ भन्छ। त्यसको अर्थ के हो भने कुनै व्यक्तिलाई केही अवसर आयो भने उसले बुझेन, थाहा पाएर हिँड्छ भने भाग्य जान पनि सक्छ। त्यसो भएर भाग्य भनेको त आफैले बनाउनतिर लाग्नुपर्छ, कर्म गर्नतिर लाग्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् भाग्यवान योग, दुर्भाग्य योग। केटो मान्छेको दिनमा जन्म भयो, लग्नको मालिक सूर्य र चन्द्रमा, यी तीनवटा ग्रह त्यस्ता कोठामा बस्यो भने महाभाग्य योग पर्छ। दिनको समयमा केटो मान्छे जन्मियो, सूर्य चन्द्रमा र लग्नको मालिक त्यस्ता कोठामा बस्यो भने केटो मान्छे रहेछ भने महाभाग्य योग पर्छ। यस्तै तपाईँहरूको केटी मान्छेको जन्म भयो रातको समयमा, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने के हुन्छ त? त्यस्तो केटीलाई पनि महाभाग्य पर्छ। त्यसो भएर यी कसै व्यक्तिका चिनाका कुण्डलीमा के हुन्छन्, कस्ता योगहरू हुन्छन् भन्ने कुरो हो। त्यसो भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो चिनाको कुण्डलीमा के योगहरू छ त्यसलाई बुझ्नु। अब त्यसलाई बुझिएन भने के हुन्छ? गाह्रो साह्रो हुन्छ जीवन पद्धतिमा। सबैभन्दा अप्ठ्यारो समय हुन्छ, त्यो समयले नै तपाईँलाई के गरिदिन्छ? अवरोध गरिदिन्छ। त्यसो भएर भाग्य हुने मान्छेको त भाग्य बदलिन्छ, भाग्य नहुने मान्छेको पनि भाग्य नै नभएर बसेको छु भनेर हुन्न के, काम गर्नुपर्छ कि। त्यसो भएर कर्म गरेर खाँदाखेरि के हुन्छ नि, फल मिठो हुन्छ। त्यसो भएर अहिले कलियुग, कलियुगमा मानिसले के गरेर खान्छ? काम नगरिकन खान खोज्छ, लुटेर खान खोज्छ, चोरेर खान खोज्छ, दण्ड सजाय जरिमाना गरेर खान खोज्छ, घुस खान खोज्छ। यो कलियुग हो। कलियुगमा मानिसलाई के हुन्छ नि, जति नै भयो नि सन्तुष्ट हुँदैन कि।
तपाईलाई यो पृथ्वीमा जन्मिसकेको मानिसले मलाई यो चिजले पुग्यो र भयो भनेको मान्छे कुनै संसारमा कुनै देश राष्ट्रमा भेटाउनु भएको छ? छैन, भेटिँदैन। यो त कस्तो छ भने घरले जा जा वनले आ भन्ने बेला भइसक्यो भने अझ त्यति लोभ लाग्छ। जीवन भनेको त के हो भने बाल्य अवस्था नै हो, सुख पनि त्यस्तै हो, समृद्ध पनि त्यस्तै हो। भोक लाग्यो भनेपछि रोइदियो भइहाल्छ, खाना पाइहालिन्छ, निन लाग्यो सुत्ती हुन्छ, खेल्न मन लाग्यो खेल्दियो हुन्छ। बाल्यकालको जीवन भनेको एकदम राम्रो। जब मानिस पढ्दै जान्छ, बढ्दै जान्छ, माथि माथि पुग्दै जान्छ, उमेर अवस्था छिप्पिँदै जान्छ, धेरै सञ्जाल क्षेत्रहरू, मायाजाल क्षेत्रहरू, लोभ लालचहरूले मानिसलाई घेर्दै जान्छ, लोभका भाँडाहरू भरि बढ्दै जान्छ। त्यसो भएर जीवन भनेको हो कि यो लाइफ भनेको कस्तो छ, टाइम भनेको कस्तो छ भन्ने कुरो हुन्छ। लाइफ र टाइम भनेको फेरि फेरि प्राप्त हुन सक्दैन। भगवानले भन्नुहुन्छ तिमीले यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त गर्न सक्दैनौ, प्राप्त हुने सम्भावना छैन। तर प्राप्त गरे पनि तिमीले आफैले आफैलाई चिन्दैनौ त। त्यसो भएर हामीले भगवान भन्ने कुरा केमा विश्वास गर्ने भन्दा आफ्नो मन वचन कर्ममा विश्वास गर्ने। एउटा भगवान भनेको ढुङ्गाले बनाएको शिलालेख, कागजमा बनाएको स्तम्भ, सुनको, तामाको, पितलको मूर्ति फोटालाई त हामी विश्वास गर्छौँ। भनेपछि हाम्रो जीवनलाई र हाम्रो कर्मलाई विश्वास गर्ने कि नगर्ने? हामीले त तपाईँलाई भनेको, तपाईँ पृथ्वीमा त्यत्तिकै जन्मिनु भएको छैन है, पृथ्वीमा केही कर्म लिएर जन्मिनु भएको छ, तपाईँलाई केही गरी खान लेखेको छ, त्यो त बुझ्नुहोस्, त्यो बुझ्ने हो। तपाईँलाई व्यापार गरी खान लेखेको छ कि राजनीति गरी खान लेखेको छ कि जागिर गरेर खान लेखेको छ कि विदेश जान लेखेको छ कि व्यापार, हजारौँ व्यापार छन्, कुन व्यापार छन्? अब मान्छेले काम नगरिकन पैसा कमाएको छ, महिनाको 14-15 लाख रुपियाँ काम नगरिकन मान्छेले कमाएको छ। किन? समयको माग हो, उसको ग्रहले दिएको कुरा हो। अब कसैलाई टिकटकबाटै महिनाको 15-20 लाख रुपियाँ आइरहेछ, एउटा सानो भिडियो बनाएर हालिदियो, धेरैले हेरेका छन्, लाइक आएछ, गिफ्ट आएछ, महिनाको 15-20 लाख रुपियाँ आएछ घरै बसी बसी। कोहीले रात दिन मिहिनेत गरेर खाना लाउनु पुगेको छैन। यो समयको चक्र हो। त्यसो भएर समयको चक्रमा के हुन्छ भन्दा मानिसलाई शुभ अशुभ, राम्रो नराम्रो गराउँछ। समय पद्धतिले अचानक धन प्राप्ति गराउने एक पनि हुन्छ, सजिलैसँग जीवन बितेको पनि हुन्छ र जीवन दुःखदायीसँग पनि बितेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय।
सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यी नौवटा ग्रहहरू हरेक समय पद्धतिमा भिन्न भिन्न तरिकाले बसिरहेका हुन्छन्। विद्या भन्ने कुरा कति हुन्छ भन्ने कुरा रहस्यमय हुन्छ। तपाईँ जब रहस्यमयमा भुल्नुभयो भने, बुझ्दै जानुभयो भनेपछि गहिराईमा पुगिसकेपछि रहस्यमय हुन्छ। त्यस्तै यस्तै ज्ञान भन्ने कुरो पनि मानिसले कहिल्यै पनि सिकेर पढेर सिद्धिँदैन। भगवानले त ज्ञान कुरा भन्ने कुरा कस्तो भन्दाखेरिमा कहिल्यै पनि पुरा हुँदैन, पढेर कहिल्यै पनि सिद्धिँदैन। यस्तै मानिसको जीवनमा इच्छा आकाङ्क्षाहरू कहिल्यै पनि पुरा हुन सक्दैन। यी सबै मानिसको सबै इच्छा आकाङ्क्षा कहिल्यै पनि पुरा हुन्न। जीवनमा के छ भन्दाखेरि केही पुरा हुन्छ भने केही बाँकी त भइरहन्छ। त्यसो भएर हामी आफू सन्तुष्ट हुन सिक्नुपर्छ। यो जीवनमा आफू सन्तुष्ट हुन सिक्यो भने सबै चिजले पुग्न सक्छ अरे। त्यसो भएर थोरै चिजमा के हुनुपर्छ त? सन्तुष्ट भयो भने मानिसलाई मिठो निन्द्रा लाग्छ र छिटो रोग लाग्दैन। र अब मानिसलाई विभिन्न समय पद्धतिमा पीर चिन्ता र चिन्ता भयो भनेपछि मान्छेलाई चिन्ताले नै छिटो रोगले आक्रमण गर्छ तर छिटै चित्तामा पुर्याउँछ भनेको छ। चिन्ता गर्नु समय उपयुक्त होइन भनेको छ। यी शास्त्रमा के हो भन्दा चिन्ता गर्नु उपयुक्त होइन। चिन्ता किन हुन्छ त भन्दा तपाईँको चिनाको कुण्डलीमा विषयोग परेको मान्छेलाई बढी चिन्ता हुन्छ, विषक्त योग। हामीले तपाईँहरूलाई भनेका छौँ हरेक ज्योतिषीहरूको विधि पद्धतिमा मङ्गल ग्रहका यी 1मा 4मा 7मा 8मा 12मा गएर मङ्गल बस्यो भने माङ्गलिक हुन्छ, विवाह हुन्छ, 2 3 धेरै भनेको छ। त्यो होइन। राम्रो ग्रह चलेको बेला बिहा गर्नु भने एउटै विवाह हुन्छ। मान्छे माङ्गलिक छ, विवाह नै नभएर समस्या छ र धेरै विवाह हुन्छ भनिदिन्छ ज्योतिषले, विवाह नभएरै समस्या छ कसैको। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो। यसले उग्र खालको, हात हतियारको र मानिसलाई रक्त सञ्चारको। मानिसलाई हार्ट एट्याक किन हुन्छ? रगतको समस्या हुन्छ र मानिसलाई हार्ट एट्याक पनि बनाउँछ यो मङ्गल ग्रह। सूर्य ग्रह भनेको एउटा राजाकारक ग्रह हो, शरीर हो तपाईँको, शिर पीडा हुन्छ। एउटा ग्रहले हामी भन्छौँ 905वटा तत्त्व हेर्छ। सूर्य भनेको पिता हो भने राज्य हो, राजद्रोह मुद्दा पनि हो सूर्य ग्रह। र सूर्यले कानको समस्या, आँखाको समस्या, दाँतको समस्या, नाकको समस्या, कपालको टाउकाको माइग्रेनको समस्या, कपालका रौँहरूको समस्या, तालु खुइलिने झर्ने, यो शिर पीडाहरूमा दिने मुख्य भूमिका। सूर्य ग्रह चलेको बेला तपाईँ जागिर खानुभयो भने अब तपाईँले कहिले प्रमोसन हुन्छ त भनेर सोध्नुहुन्छ। जतिखेर सूर्यकी पत्नी पिङ्गला चल्छ त्यतिखेर मात्रै तपाईँको प्रमोसन हुन्छ। त्यो मिलाइरहेको हुन्छ ग्रहले त्यहाँभित्र, त्यो सूर्यको चिना कुण्डलीमा। अब कुनै व्यक्तिको जागिर खानुभएको छ, जागिरमा प्रमोसन भएको छैन, ढिलो भएको छ र जागिर खानुभएको छ, बिचमै जागिर छोडेर कोही विदेश गएका छन्, कोहीले गल्ती काम गरेको छैनन्, कोही निलम्बनमा परेका छन्, कोही विभागीय कारवाहीमा छन्, कोहीले खाएको जागिर छोड्नु परेको छ, कोहीले त्यही जागिर खाएर 78 छाँ जग्गा 22-25वटा घर बनाएछन्। कस्तो चिनाको कुण्डली छ। कसैले त्यहीमा जागिर खाएको छ, आफ्नो तलबमा मात्रै सीमित छ, घर पनि छैन, बिहा पनि भएको छैन। त्यसो भएर यी के हुन् भन्दा ग्रहका योगहरू छन्।
तपाईँका चिनाका कुण्डलीमा विभिन्न ग्रहका योगहरू छन्, त्यो योगहरूले शुभ फल दिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा कसैको 2-3 विवाह भएको छ, कसैको विवाह नै भएको छैन। तपाईँले यो त कुरा अनौठो कुरा के छ भन्दाखेरिमा कसै मानिसको खुट्टा छैन एउटा, तर 2-3 वटा श्रीमती छन्। कसैले पढ्दै PhD degree गरेको छ, अमेरिका गएर बसेको छ, महँगो गाडी छ, घर जग्गा जमिन छ, तर बिहा नै भएको छैन। यो किन यस्तो हुन्छ त? कसैको हात खुट्टा नै छैन, आँखा नै छैन, विवाह भएको छ, छोराछोरी छन्। कसैको अथाह धन सम्पत्ति छ, छोराछोरीको विवाह नै भएको छैन, चिर चिन्ता छ। कसैको काम गरेर खान्छ, एक दर्जन छोरा छन्। कसैको चाहिँ अरबौँ खरबौँको धन सम्पत्ति छ, छोरा पनि छैनन्, छोरी पनि छैन। यो किन हुन्छ भन्ने कुरा हो कि। त्यसैले हामीले विश्वास गर्ने भनेको शास्त्र, ज्ञान र विज्ञान हो। जस्तो कुनै आफै वकिल न्यायाधीश छ, आफै मुद्दा मामलो जेल परेको छ, आफै न्यायाधीश छ, आफैले आफै जेलमा गएर बस्नु परेको छ, किन होला? यी सबै कुराहरू के हुन्छन् भने चिनामा लेखिएको हुन्छ नि के तपाईँको। भगवान्ले भन्नुहुन्छ नि, हामी भन्छौँ नि, लेखिएको कुरा हुन्छ अरे भन्छ। के लेखियो त? जब तपाईँ 10 महिना 11 महिनामा जन्मिन्छन्, कोही कोही 10 महिना जन्मिन्छन्, कोही 9 महिना जन्मिन्छन्, कोही 7 महिना जन्मिन्छ। यो तपाईँ जब गर्भमा हुँदाखेरि के के लेखियो त? अब तपाईँ त्यो संसारमा त्यहाँभित्र तपाईँले के के फल भोगियो त? र अब तपाईँ पृथ्वीबाट पृथ्वीमा आइसक्नुभयो, पृथ्वीमा नयाँ संसारमा आइसकेपछि तपाईँले कस्तो कर्म गर्नुहुन्छ त? कस्तो कर्म गरेर फल कस्तो प्राप्त गर्नुहुन्छ त? त्यहाँबाट थाहा हुन्छ। कति त पढ्ने विद्वान मान्छेहरूले भन्छन् नि, व्यथा लागेको 2 महिना हो कि 2 दिन भइसक्यो, अहिलेसम्म जन्मे छैन, के ग्रह हेर्नुहुन्छ भन्छ। जब त्यो संसारबाट बाहिरको संसारमा आइसक्यो, पृथ्वीमा पाइला टेकिसक्यो, बल्ल ग्रह चल्न सुरु हुन्छ। के ग्रह लिएर जन्मियो त, कसरी जन्मियो त, के भयो त भन्ने कुरो हुन्छ। त्यसो भएर गर्भ भनेको एउटा अवस्था हो। गर्भ अवस्था भनेको त्यो छुट्टै संसार छ, त्यहाँ कसैलाई केही थाहा छैन। उसले त्यहाँभित्र कसरी खाना खान्छ, कसरी श्वास प्रश्वास फेरिरहेको छ, त्यो गर्भका कुरा हो। अब नर्क भनेको जब जन्मिसक्यो उसलाई ग्रह चल्न सुरु हुन्छ कि त्यसपछि मात्र थाहा हुन्छ तपाईँको अवस्था, व्यवस्था र परिस्थिति। अब तपाईँको स्वर्ग, स्वर्ग भनेको मरिसकेको कुरा हो। जब मृत्यु भइसकेपछि तपाईँले के देख्नुहुन्छ? केही देख्न पाइन्छ? पाइँदैन। के थाहा पाउन सकिन्छ? एउटा सपना थाहा पाउन सकिन्छ। मरेर गएको मान्छेको सपना देख्न सकिन्छ, त्यति अरू केही प्राप्त गरिएको देखिएको छैन। देखिएको छैन, हुँदैन भनेर भन्नुहुन्छ भने किन कर्म गर्नुहुन्छ? जब पितृकार्य मरेका मान्छेको पनि समय आउँछ, कहिले आउँछ? सोह्र श्राद्धमा आउँछ। मरेका मान्छेको पनि त समय आउँदो रहेछ त, सोह्र श्राद्ध आउँदो रहेछ, पितृकार्य गर्नुपर्दो रहेछ भने हामी त पृथ्वीमा सजीव प्राणी हौँ, हाम्रो जीवन छ, हामीले त केही गर्नु पर्यो त। हो, त्यसो भएर कर्म गर्ने हो। कर्म बुझिएन भने पनि मानिसमा जीवनमा धोका पाइन्छ। छ छ भएर के गर्ने? कसैले खाइदिने हो कि कहीँ डुब्ने हो कि लगानी जाने हो कि? त्यसो भएको कारणले के भने यी कर्महरू हुन् कि तपाईँ पृथ्वीमा जन्मिनुभयो, कस्तो तिथिमितिमा जन्मिनुभयो, कस्ता ग्रहहरू कहाँ बसे। अब जस्तो केटी मान्छेको दिनमा जन्म भयो, केटो मान्छेको भयो भनेपछि लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बसेपछि महाभाग्य पर्छ भने। अब कस्ता कोठाहरूमा बसेपछि हुन्छ त? नराम्रो तिथिमितिमा जन्मियो, अब चतुर्दशी औँसीमा जन्मियो, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठा तीनवटा कोठामा बसिदियो भने महाभाग्य परेको। के गरौँ त? चतुर्दशी औँसीले केही गर्यो त? केही पनि गरेन। अब रातको समयमा केटो मान्छे जन्मियो, चतुर्दशीमा जन्मियो, नराम्रो योगहरू पर्यो चिनामा भनेपछि के भयो? नराम्रो। केटी मान्छेको जन्म भयो रातमा, तर तिथिमिति नराम्रो थियो, लग्नको मालिक चन्द्रमा र सूर्य चाहिँ त्यसरी बसेका थिए तीनवटा कोठामा भने महाभाग्य पर्यो, सजिलैसँग सफलता बन्यो। हो, त्यसो भएर हामीले भन्छौँ यो दिनमा पनि 8वटा बार बेला, रातमा र दिनमा गरेर रातमा 4वटा, दिनमा 4वटा, 8वटा बार बेला छन्। एक दिनमा 8वटा बार बेलामा तपाईँ कस्तो बार बेलामा जन्मिनुभयो भन्ने कुरो हुन्छ। तपाईँको एउटा बार बेला कति हुन्छ त भन्दा 1 घन्टा 39 मिनटको हुन्छ। 1 घन्टा 39 मिनट जोड्दै जानुहोस्, राति 8 बिहान 8 भनेको 16वटा हुन्छ। भनेपछि ठ्याक्क कति हुन्छ? 24 घन्टाको दिनरात हुन्छ। यसरी 24 घन्टाको दिनरातमा यी 8वटा बार बेला हुन्छ। दिनमा 8वटा, रातमा 8वटा गरेर। त्यसो भएर एकै दिनमा पनि 8वटा बार बेला हुन्छ। काल बेला भनेको छ। काल बेला जतिखेर पनि पर्न सक्छ। हामी भन्छौँ साँझको बेला, होइन, कहिले बिहान पनि पर्छ, कहिले दिउँसो पनि पर्छ, कहिले मध्याह्नमा पनि पर्छ, कहिले र दिउँसो 2 बजे पनि काल बेला पनि परिदिन्छ। त्यसो भए यी 8वटा बार बेला, 9वटा ग्रह, 7वटा बार, 12वटा राशि, 27वटा नक्षत्र, 12 महिना, 6वटा ऋतु छन्। यसैबाट ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद पनि बनेको। तपाईँ यी 4वटा वेद किन बने? 4 जात 36 वर्ण किन भयो? 4 जात भनेको के हो? ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र। स्त्रीलिङ्ग पुलिङ्ग किन भयो? नपुंसलिङ्ग किन भयो भन्ने। स्त्रीलिङ्ग पुलिङ्ग भनेको के र नपुंसलिङ्ग भनेको के? चिनाको कुण्डलीमा ग्रहहरू छन्, 9वटा ग्रह स्त्रीलिङ्ग र पुलिङ्ग नपुंसलिङ्ग छन्। यी 9वटै ग्रह छन्, जाति छन्, ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र। 9वटै ग्रहमा लेखिएको छ त्यहाँ फलानो फलानो ऋतु जनाउँछ फलानो फलानो ग्रहले भनेको छ, फलानो फलानो ग्रहले फलानो फलानो जाति जनाउँछ भनेको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद यी 4वटा वेद कस कसले पढे परापूर्व कालमा? ऋग्वेद कसले पढ्यो, यजुर्वेद कसले पढ्यो, सामवेद कसले पढ्यो, अर्थवेद कसले पढ्यो? 4 जातले पढे। 4 जात भएको। 36 वर्ण भनेको के हो त भन्दा कखराका 36वटा अक्षर छन्। 4 जात भयो, 36, 4वटा वेद, 36वटा अक्षर। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो 4 जात 36 वर्ण भनेको यी दिन रात, दिन महिना गति यी सबै हो। त्यसो भएर हामीले विज्ञानमा पढिरहेका छौँ, सूर्यग्रहण किन लाग्छ, चन्द्रग्रहण किन लाग्छ। अब हामी 2083 सालमा प्रवेश गर्दैछौँ। हामी 2083 सालमा कुनै पनि सूर्यग्रहण चन्द्रग्रहण देख्ने छैनौँ। सूर्यग्रहण चन्द्रग्रहण नेपालबाट देखिने छैन, नेपालमा लाग्ने छैन। फेरि 2084 सालमा छन्, किन त? अब हामी 2083 सालमा के के छन् त चाडपर्वहरू, कुन कुन महिनामा कुन कुन चाडपर्व परेका छन्, शुक्र बृहस्पति अस्त उदय मार्ग कहिले छन्, के के हुन्छ, त्यसको बारेमा हामी भोलि जानकारी गराउँछौँ। त्यसो भएर यिनी तिथिमितिहरू छन्। यिनै तिथिमिति अनुसार पृथ्वी ब्रह्माण्ड घुम्दै जान्छ, त्यहाँबाट यी तिथिमितिहरू घटबढ हुन्छ। अब 2083 सालमा दसैँ तिहार कार्तिकका महिना परेको छ, एकै महिनामा। यिनी के कारणले हुन्छन् त? तर तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ, तर आफ्नो ज्योतिषशास्त्रको र आफ्नो चिनाको कुण्डलीलाई विश्वास गर्नुहुन्न, यो होइन भन्नुहुन्छ। आज 2082 साल चैतको 30 गते हो, आज सोमबार हो। त्यो बिना क्यालेन्डर त यो संसार चल्नै सक्दैन। त्यो क्यालेन्डर कसरी तयार हुन्छ त? आकाशमा सूर्यको गति हुन्छ, त्यो गति अनुसार समय तिथिमिति निर्धारण हुन्छ। त्यसो भएर यो बार यो महिना यति गति भन्ने हुन्छ। त्यो तारिक महिना गति कसैले छुट्याउन फेरबदल गर्न सक्छ? सम्भवै छैन। त्यो पृथ्वीको घुम्छ, ब्रह्माण्डको चक्रहरू छ, त्यसरी निर्माण भएको ग्रहहरू छन् ब्रह्माण्डमा। कुनै गल्ती हुन्छ त तारिक हुँदैन नि। हो, त्यसो भएको कारणले के एउटा चक्र चलिरहेको छ। त्यसरी तपाईँको जीवनमा पनि यी चक्रहरू चल्छ। तपाईँको बाल्य अवस्थामा चोट लागिरहन्छ बच्चालाई। किन चोट लाग्यो होला? चोट लागेको छ, पोहोर पनि हात भाँचियो एउटा, अहिले पनि हात भाँचियो, पोहोर हात भाँचियो, अहिले खुट्टो भाँचियो। उसले के गर्न चाहन्छ त? करोडौँ रुपियाँ लाखौँ रुपियाँ हस्पिटलमा खर्च गर्न चाहन्छ। किन मेरो छोराको पोहोर पनि हात भाँचियो, अहिले पनि खुट्टो भाँचियो, ऊ बुझ्न चाहँदैन कि।
बरु छोरालाई पिट्ने हो कि हान्ने हो कि गाली गर्ने हो कि होइन, के गर्नुपर्ने हो त्यहाँ गर्छ। तर मेरो छोरालाई यो ग्रह चलेर यस्तो हुँदो रहेछ भन्ने कुरो उसले बुझ्न चाहँदैन। आफ्नो छोराले आफ्नो छोरीले सुसाइड गर्यो, अब सुसाइड गरेपछि रुने कराउने गर्नुहुन्छ, तर किन सुसाइड गर्यो होला त यसले, के थियो त यसको ग्रह, त्यो बुझ्न उसलाई आउँदैन। त्यो के हो त भन्दा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो। दुर्घटना भइसक्यो भने त भइसक्यो, सकभर त दुर्घटना हुनै दिनु भएन। के कारणले दुर्घटना हुन्छ त, किन हुन्छ त, किन रोग लाग्छ त, रोग लाग्नुपर्ने कारण के हो त भन्ने कुरा विचार गर्नुपर्छ। अब खेतीपाती नलाउने अनि डोको नाम्लो लिएर भाँडाकुँडा लिएर काट्न गएर हुँदैन के, खेत चाहिँ बाँझो छ, अब खेतीपाती नलाउने काट्न गएर हुँदैन। त्यस्तै खेतीपाती पनि लगाइयो तर गोडमेल गरिएन, काट्न गएर पनि हुँदैन। तर के गर्नुपर्छ? गोडमेल गर्नुपर्छ, राम्रो गर्नुपर्छ, मलजल गर्नुपर्छ, बल्ल हुन्छ। मलजल पनि गरियो तर मलजल गर्दा पनि भएन त, किन भएन त भन्ने कुरा आफूले विचार गर्नु। हामीले त तपाईँहरूलाई भन्छौँ पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज पृथ्वीमा छ। तपाईँ पृथ्वीमा जन्मिसकेपछि सबै चिज प्राप्त गर्न सक्नुहुन्छ, ब्रह्माण्डमा होइन। मरिसकेपछि प्राप्त गर्ने होइन। यो जीवन रहन्जेलसम्म, यो जीवन छन्जेलसम्म सही सदुपयोग गर्ने र प्राप्त गर्ने हो। इज्जत पनि प्राप्त गर्ने, मान पनि प्राप्त गर्ने, प्रतिष्ठा पनि प्राप्त गर्ने, धन पनि प्राप्त गर्ने र सुखी जीवन बिताउने पनि यही पृथ्वीमा हो। मरिसकेपछि होइन, कसैले देख्दैन कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के हुन्छ, कसैले थाहा पाउँदैन। तपाईँका असल सन्तान रहेछन्, राम्रा रहेछन् भने तपाईँका कर्महरू पनि राम्रा गरिदिन्छन्, नत्र भने छोडिदिन्छन्, बिर्सिदिन्छन्। हो, त्यसो भएर जुनसुकै जाति धर्म पेसा भए पनि भगवान भन्नुहुन्छ कि जीवनमा भगवानले भन्नुहुन्छ, अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। तपाईँले जे पो गर्नुहोस् न, तपाईँ क्रिस्चियन हुनुहोस् न, मुस्लिम हुनुहोस् न, हिन्दू हुनुहोस् न, कर्म त एउटै हो त। सबैलाई खाना लाउन चाहिन्छ के अरे, सबैलाई दुःख कष्ट परेको होला भगवान भन्नुहुन्छ के अरे, कि भन्दैन र? क्रिस्चियन परे मुस्लिमले भन्दैन नि त। हिन्दूभन्दा कडा हुन्छ भने मुस्लिम क्रिस्चियन। त्यसो भएको कारणले के हुन्छ भने यी ग्रहहरू हुन्छ। जुनसुकै विधि पद्धतिमा पनि, जुनसुकै देश राष्ट्रमा पनि मठ मन्दिर छन् के अरे, पूजाआजा हुन्छ के अरे, दिन दशा ग्रह हुन्छन् के अरे, चाडपर्व। अब एउटा कुरा त कस्तो छ भने तपाईँहरूको म त यहाँ विदेशमा आएँ गुरु, ग्रह यहाँ आउँछन् न मलाई ग्रह छन् न भन्नुहुन्छ। त्यो तपाईँ कति पढ्नु भएको छ भनेर सोध्यो भने म त डक्टर हो त हजुर भन्नुहुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ यो दिन दशा ग्रह भनेको मानिस जहाँ जान्छ उसको छाया त्यहीँ जान्छ, जहाँ ऊ जान्छ उसको कर्म उहीँ जान्छ, जहाँ त्यो जान्छ त्यसको भाग्य उहीँ जान्छ, छोड्ने र हराउने होइन। त्यसो भएर के हुन्छ भने यी आफ्नै दिन दशा ग्रहहरू छन्। यो पृथ्वीमा तपाईँहरूलाई समस्या भयो, त्यो समस्या कसले बनाएको भन्ने कुरा हो कि यहाँ भनिन्छ नि, राजनीति गर्ने मान्छेले प्रतिशोध गरिया मलाई भन्ने कहीँ हुन्छ कहीँ त्यस्तो? त्यसको कर्ममै त्यस्तै छ, अनि कहाँबाट अनि कसले गराइदिने त? त्यो बन्दै घुम्दै आउने हो। हो, त्यसो भएर कहिले काहीँ गल्ती नगरेको मान्छे पनि फस्छ कि किन फस्छ? चिना कुण्डलीमा योगहरू हुन्छ अनि समय आउँछ। अब कोही एक वर्ष डेढ वर्षपछि पक्राउ पर्छन्, एक वर्ष डेढ वर्षपछि चाहिँ पोलहरू खोलिन्छ, किन त? समय आउँछ अनि हुन्छ। अब समय आएर हिँड्छ भनेपछि त जति नै ठुलो अपराध गरे पनि देखिँदैन। यदि समय पद्धति नराम्रो आयो भनेपछि जमानामा बाउले गरेको छोरा नातिले पनि भोग्नुपर्छ। त्यसो भएर जस्तो कर्म गरिन्छ, जस्ता योगहरू हुन्छन् चिनामा, त्यस्तै फल प्राप्त गर्ने, कसैले बनाइदिने होइन। न तपाईँलाई कसैले ज्योतिष बनाइदिने, न कसैले डक्टर बनाउने, न कसैले पाइलट बनाउने, न कसैले के बनाउने। तर तपाईँले कर्म गर्दै जाँदा बन्ने हो कि। त्यसो भएको कारण आफूले आफ्नो कर्मलाई चिन्नुपर्छ। अब कसैले बाल्य अवस्थामा सुसाइड गर्छ, किन गर्यो होला? ऊ आफ्नो एउटै सन्तान थियो, बाइक गाडी एक्सिडेन्ट भएर मृत्यु हो। तर उसले आफ्नो बाइक गाडी एक्सिडेन्ट भएर मृत्यु भयो, मेरो छोराको दिन दशा ग्रह के छ उसले हेर्न चाहेन, बरु अरबौँ खरबौँ करोडौँ लगानी गर्न चाह्यो, तर बुझ्न चाहेन।
हो। त्यसो भएर समय भनेको के हुन्छ, समय आउँछ कि अब कस्तो समय चलेको छ त्यो समयमा कस्तो खेतीपाती गर्ने एउटा समयले पनि त तपाईँलाई सिकाए त सिकाए हो। त्यो समय अनुसार मौसम अनुसारको खेतीपाती हुन्छ नि, त्यस्तै हाम्रो पनि समय आउँछ कि समय आइसकेपछि त्यो अनुसारको कर्म गरियो बुझियो भने के हुन्छ, राम्रो हुन्छ भनेको। त्यसो भएर कर्म बुझिएन समय बुझिएन भने मानिसको जीवन दुःखदायी हुन्छ। दरबारमै भए पनि जेल नेल पुग्नुपर्छ समय राम्रो आएन भने। कसरी त भने दरबारमै नराम्रो घटना घटिदिन्छ, पुगिन्छ। नराम्रो योग भयो भने तपाईँलाई कसैले गोली हान्नै पर्दैन, आकाशबाट परेको प्राकृतिक विपत्तिबाट परेका दुःखहरू पनि पाइन्छ। सोच्दै नसोचेको बाढी, पहिरो, भूकम्प, दैवी प्रकोप, त्यस्ता समस्या पनि आइदिन्छ। त्यसरी सबै के हुन्छन्, ग्रहका योगहरू हुन्छन्। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जनौत्सव मनाउने दर्शकवृन्द 8 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जर, मोबाइलमा फोन गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।